GTM Online TV।
तेह्रथुममा व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र अलैँची जोनको कार्यक्रमको चालु आर्थिक वर्षको बजेट तथा योजना सार्वजनिक गरिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत जिल्लामा अलैँची जोन कार्यक्रमको लागि आर्थिक वर्ष 76-77 मा चालुतर्फ 9,30,000 र पुँजीगततर्फ 1,62,74,000 बजेट विनियोजन भएको छ। शुक्रबार म्याङलुङमा सम्पन्न बजेट तथा कार्यक्रमको सार्वजनिकरणमा सोबारे जानकारी गराइएको हो, जसमा साना सिँचाइ निर्माण तथा मर्मत सम्भार कार्यक्रमको लागि 37,05,000, सुधारिएको आधुनिक भट्टी निर्माणमा अनुदानको लागि 19,02,600, प्रशोधन उद्योग सञ्चालन सहयोगको लागि 10 लाख रुपैयाँ विनियोजन भएको कार्यालयले जनाएको छ। परियोजनाले लालीगुराँस नगरपालिका वार्ड नम्बर 8 र 9 मा म्याङलुङ नगरपालिकाको 7 र 8, मेन्छ्याम गाउँपालिकाका सबै वडाहरू र आठै गाउँपालिकाको खाम्लालुङमा रहेर कार्यक्रम लागू गर्ने जनाएको छ। कार्यक्रममा जोनको लक्षित बालीको बजारीकरणको लागि स्थलगत तालिम, सहभागितात्मक उन्नत प्रविधि प्रदर्शन तथा स्थलगत तालिम, 50% अनुदानमा अलैँची बिरुवा वितरण, उद्यमशीलता तथा क्षमता अभिवृद्धि तालिमको स्थलगत अनुगमन, बजार प्रवर्धन तथा अन्तर्क्रिया गोष्ठी लगायतका कार्यक्रमहरू सार्वजनिक गरेको छ। परियोजनाको कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने लक्ष्य रहेको छ। संघीय सांसद भवानी प्रसाद खापुङको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रम तथा योजना सार्वजनिकरण कार्यक्रममा प्रदेश सभा सदस्य लक्ष्मण तिवारी, प्रदेश सभा सदस्य तेजमान कन्दङवा, जिल्ला समन्वय समिति प्रमुख शिवप्रसाद ढुङ्गाना, म्याङलुङ नगरपालिकाका प्रमुख सञ्जय कुमार तुम्बाङफे, प्रमुख जिल्ला अधिकारी चन्द्रकला वली लगायतले मन्तव्य राख्नु भएको थियो। कार्यक्रम वरिष्ठ कृषि अधिकृत बाबालाल चौधरीको अध्यक्षतामा सम्पन्न भएको थियो।
GTM Online TV।